फेरि लगेर बाजागाजा सहित विसर्जन गर्ने कार्यक्रम पनि रहन्छ।
लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न विशेष खालको यो
के हो न फेर
यो के को लागि गरिदिए आज यो?
अब आफ्नो चाहिँ समर्पित धर्मको लागि दुर्गा देवी नवदुर्गा सरस्वतीको शरणमा हामीले आज चाहिँ फुलपाती चाहिँ भित्राउँदैछौँ 2080 को साथ।
हजुर, अरू पुण्यको दिन भन्नुहुन्छ। ल, welcome back my YouTube channel Surendra Vishwakarma YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। आज चाहिँ हामी यो फूलपाती भित्राउने दिनमा छौँ।
अलि अगाडि जाऊँ, अगाडि।
अब पर गएर यताबाट नि गर है। सनाइ होइन, सास बढ्छ। खोइदिनुहोस् त एकछिन, मलाई देखाइदिएन होइन। विशेष गरी हामी यो आज फूलपाती भित्राउने दिनमा छौँ। यो फूलपाती भित्राउने दिनमा हामी यति जम्मा भइरहेछौँ। यो च्यानललाई हेरेर सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो हेरेर मन परेछ भने हजुरलाई। आज चाहिँ हामी थोरै थोरै भए पनि छौँ। थोरै थोरै भए पनि रमाइलो हुन्छ, हरियाली छ यतातिर।
ल ल, ए ल, राम्रोसँग हिँड हिँड हिँड।
यो विशेष संस्कृति बचाउँ भन्ने अभियानका साथ हामी जुटिरहेका छौँ।
के भन्नु? ए आइसिन त।
विशेष हामी यो थोरै मान्छे भए पनि छौँ।
भीम दाइ, भीम दाइ काम चाहिँ गर, थोरै मात्रै हो।
मन्दिरको सामने
भीम दाइ त फट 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 काम छ। रसिया नि, रसिया आएर भीम दाइ।
ए बाबा, हामी यो बनाउने क्रममा छौँ। बल त खेलिन्छ के भोलि पर्सि यार।
झार जाने कमसेकम मान्छे देखेर जान्न, यतिकै मान्छे त भन्ने त हुन्छ।
के रे यस्तो सरमदी दुगुर्नुहुन्छ कि हजुर यार? अझै त्यसो गर्छस्?
तपाईँलाई आज कस्तो अनुभव भइरहेछ भनिदिनुहोस् त।
मलाई त एकदम मजा, यो अब परिधान फिल्म पनि आइरहेको बेला होइन, एकदमै मजा लागिरहेको थियो होइन, एकदम मजा, धेरै धेरै मजा आइरहेको
हजुर, हरिबहादुरको जुत्ता हेर्न एक्साइटेड हुनुहुन्छ कि
छ। एकदम एकदमै आफ्नो गाउँठाउँमा आइएछ होइन, रमाइलो गरिरहेको छ, एकदम धेरैभन्दा धेरै रमाइलो लागिरहेको छ मलाई चाहिँ। त्यही भन्न चाहन्छु म चाहिँ होइन, बस त्यति हो मेरो तर्फबाट। सबैलाई शुभकामना को तर्फबाट धन्यवाद।
अरू केही?
अरू त्यस्तो केही पनि छैन, शुभकामना।
हजुरको प्रतिभा छ नि गिराउने, यसो गाइदिनुहोस्।
मेरो प्रतिभा यस्तोमा देखाउँदिनँ, अरू पछि देखाउँछु बात ओके होइन।
होइन, यही देखाउन पर्ने अवस्था आयो भने यत्रो भिडको माझमा टक्क सबैले चिनेर उठाएर नि लान सक्छन् के?
म अहिले प्रतिभा देखाउँदिनँ होइन, टक्क म शान्ति सुरक्षामा देखाउने छु होइन। शान्तमा अहिले चाहिँ एकदम भिडभाड छ, धमधमाका छ, आवाज आइरहेको छ, चाहिँ केही गर्न चाहिनँ, पछि चाहिँ ढुक्कै गर्छु, यही भलकबाट, यही युट्युब च्यानल हजुरकै च्यानलबाट गरिदिन्छु।
पछाडि सुन्ने कुरो हुन्न, यसमा बढी आवाज आइरहेको छ भन्ने।
धन्यवाद।
ल अमरले पनि केही भन्नुहोस्।
हजुर, म एकदम ठिक छु। अहिलेमा हाम्रो यो फुलपाती कार्यक्रम सुरु भइसकेको छ। अब हामी केही दिनपछि हाम्रो पूर्णिमाको दिन भव्य सभ्य सायद हुन्छ, कार्यक्रम हुनेछ भन्दै अब हाम्रो यो आजको चाहिँ फुलपाती कार्यक्रम राम्रै होला जस्तो भन्ने आश गरेको छु।
हजुरसँग यसो कला छ नि, यसो गिराइदिनुहोस् न एउटा।
मसँग धेरै कला त धेरै कला छ, अब कलाको लागि पनि ठाउँ सिचुएसन चाहिन्छ, त्यो पनि हेर्नुपर्छ।
त्यो बकेट त कला
बिस्तारै खानी खानी भएको बेला हेरौँला नि त हुन्न र, ठिकै छ अहिलेलाई, बाई बाई, ठिक छ।
ल छवि दाई पनि यस्तो केही बोलिदिनुहोस् आज। बोलिदिनु न, बोल न छवि दाई। ल हजुर पनि आज केही बोलिदिनुहोस् यसो।
हजुर, बोल्ने खासै भन्नुपर्ने त केही छैन। यो हाम्रो सिद्धगङ्गा नगरपालिका 9 तल्ला सिद्धारामा अब फुलपाती ल्याउने क्रममा दुई चारजना जति जुटिया छ, त्यही हिसाबले हामीले लिएर फुलपाती लिएर अब हामी मन्दिरतर्फ।
छोपेर बोल्दा नि हुन्छ हजुर।
यही हो मेरो।
हजुर यसो गाउने कला सला त छ अनि यसो गाइहाल्नुहोस्।
हजुर, भन्नुहोस् त के भन्नु हो?
अरू यसो यो पुरानो संस्कृतिको बारेमा केही बताइदिनुहोस्।
पुरानो संस्कृतिमा बताउन छ भने त हामीले यो यही परम्परा चलिरहेको रीतिरिवाजले हामीले पनि यो आफ्नो गाउँले रीतिरिवाज नहटाउँ भनेर अझै पनि दुई चारजना हुन्छ कि 8-10 जना हुन्छ कि 50-100 जना 150 लाखै पुगे पनि हामीले चलाइनु परवर्त भनेर चलाइरहेका छौँ। यही हो ल।
ल यति आजलाई, अरू पुण्यको दिन।
हजुर, पुण्यको दिन अरू कुरा नानी
तपाईँ पनि यस्तो केही बोल्नुहोस् त।
के बोल्ने?
यति राख्नु क्या जे विषय त्यो बोल्नु होला। हजुर आज यो के बताउन चाहनुहुन्छ यस विषयमा? यो आज के को लागि गरिँदैछ हामीले?
यो चाहिँ दसैँ विशेष कार्यक्रम चाहिँ देवता भगवान चाहिँ अब चाहिँ भगवती मन्दिरको चाहिँ सराय नाचको चाहिँ आज चाहिँ उद्घाटन हुँदैछ।
नाचको फुलपाती भित्र।
फुलपाती भित्राउनलाई चाहिँ हामी सबैजना चाहिँ गाउँवासी लागि परिरहेछौँ। सम्पूर्ण चाहिँ देश विदेशवासीहरू यस हाम्रो पूर्णिमाको दिन सबैजना यस हाम्रो पूर्णिमाको दिन चाहिँ उपस्थित भइदिनु होला भनेर जानकारी गर्न चाहन्छु।
ल आजलाई यति भन्नुहुन्छ, अरू पुण्यको दिन।
बस भयो, अरू पूर्णिमाको दिन।
हजुरले नि बताइदिनुहोस् न,
के बताउनु म त सक्दिनँ को
बताउनु पर्छ आज बुढो मान्छेले झन् धेरै थाहा हुन्छ पुरानो संस्कृतिको बारेमा।
होइन, के भन्ने हो ल भन, पहिला भन्नु न भन्छु। के भन्नु थियो र?
यो के को लागि गरिदिए आज यो?
अब आफ्नो त नि समृद्धि धर्मको लागि दुर्गा देवी मन्दिर समाजको शरणमा हामी आज चाहिँ फुलपाती चाहिँ भित्राउँदैछौँ।
हजुर
2080को साथ।
अरू पुण्यको दिन भन्नुहुन्छ। ल साथै पुग्दिनँ यार।
सकिन्न।
फेरि लगेर बाजागाजा सहित विसर्जन गर्ने कार्यक्रम पनि रहन्छ। दर्शकवृन्द, तपाईँले किनकि
विनोद लौ
लोप हुँदै गइसकेपछि हामी यो गाउँघरमा देखिने दृश्यहरू लोप हुँदै गइसकेपछि
केही बोल न यार, यस्तो माइक छ नि यार, हाल्नु रे। बोल के तै राखेर सुनिन्छ। आज विशेष यो फुलपाती भित्राउने दिन हामी यो संस्कृत बचाउ अभियानमा लागिरहेका छौँ। हामी धेरैजना थोरै थोरै भए पनि हामी
नमस्कार, हामी नाच्दैछौँ यहाँ। ल तराइन।
बहिनी सन्त बहिनी लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला यो च्यानललाई। र भन्दै हामी यति छौँ, धेरै नभए पनि घन्टी बजाइरहेको तिमी। थोरै भए पनि यो संस्कृति जगेर्ना गर्नको लागि चाहिँ यहाँ नाचिरहनु भएको छ, उनीहरू बाजा बजाइरहनु भएको छ भन्ने यो चाहिँ यो फुलपाती भन्ने चाहिँ यहाँ यो भित्राउनको लागि ल्याएको बोकेर। यो चाहिँ के तिमीले त मलाई बोल्नै दिन्नौ त हौ कान्छा, केही बोल।
पात भेट्ने छैन, पिपलका पात जरुरी छैन।
हजुर पिपलै कहाँ कहाँ? हामी चाहिँ यस्तो यो फुलपाती भित्राउने दिनमा यो बरको वरिपरि यो चौपारी मन्दिर यतातिर छ चाहिँ यो मन्दिर भइहाल्यो, यो बस्ने ठाउँ यो आज यतातिर यति जम्मा भएर यो पर चलिआएको परम्परा रीतिरिवाजको सम्मान गर्दै खाऊ, हात हाल छोपेर खाऊ, हात हाल छोपेर, हात हाल छोपेर खाऊ। मिठो कहिले आइदियो, कहिले आइदियो भनिदिउ न।
कहिले आयो त्यो? आत्महत्या हो। केही बोलिदिउ न नानी, बोलिदिउ न, शर्म लाग्छ। ए यहाँ नाच्छन् अझै। औ त बिसाइन न छोप त, हात छोपेर लिएर होइन हात छोप हो, यस्तै छोप। विशेष हाम्रो यो नाच्नु न धोके फेरेर सर भएन यस्तो। यस्तो लास्टमा यस्तो पनि गर्नुपर्छ। ल फूलपाती भित्र्यो आज। आजको को अन्तिम अन्तिम क्रममा छौँ हामी।
यो भित्र बाँध्दै
चाहन्छु भनी।
नकरा ठाडो पार्ने हो क्या भित्र।
पासो त चाहियो भोलि बेलुकी त अष्टमी त भोलि बेलुकी।
तिनीहरूको
टिको लाउने।
होइन मेरो काट्ने
यहाँ कापी
तिमीलाई।
थाहा छैन।